त गर्मीले हैरान कि त पानी परेर हैरान, यो बुटवलमा कहिले पनि राम्रो मौसम हुने भएन। Hello guys, welcome to my million subscriber channel. र आज चाहिँ म पसल जानभन्दा अगाडि नै यति गर्मी थियो नि, सेतै घाम लागेको थियो कि, र म हिँडेर पसल कसरी पुगेँ त्यो मलाई मात्र थाहा छ, मेरो आत्मालाई मेरो शरीरलाई मात्र थाहा कि, किनभने यति गर्मी थियो नि म हिँड्दा हिँड्दा त्यहीँ बाटोमा पग्लिन्छु झैँ भएको थियो कि। र आउँदा बित्तिकै सटर खोलेर हेरेको त गद्राङ गुद्रुङ सबै त्यहीँ थियो। त्यो देखेर मलाई त्यो गर्मी सर्मीमा मैले बिर्सिएँ कि त्यहाँ एकैछिन यसो बस्ने लायकको बनाउँछु भनेर आउँदा बित्तिकै एकैछिन पङ्खा चलाएँ, एकैछिन मतलब 1-2 मिनट मात्रै चलाएँ कि। अनि त्यसपछि सरसफाइहरू गर्न लाएर हामी चाहिँ अलि रातिसम्म खोल्ने भएको कारणले गरेर अनि जाँदाखेरि चाहिँ हामीले केही पनि सामानहरू मिलाउनै हामीले भ्याउँदैनौँ कि, त्यही पनि नमिलाइकन यत्तिकै भित्र राखेर मात्र जान्छौँ। र भाँडा मोल्न पनि त्यत्तिकै थियो, सरसफाइ गर्न त्यत्तिकै थियो, झाडु पोछा लाउन पनि त्यत्तिकै थियो, हामीले केही पनि भ्याएका थिएनौँ। र म चाहिँ राति अलिक छिटो जाने गर्छु, त्यही भएर बिहान चाहिँ म अलिक छिटो आउँछु। अनि बिहान आएर चाहिँ सरसफाइ गर्नेदेखि लिएर त्यहाँ झाडु पोछा लाउने हो, के के गर्ने हो, सबै काम चाहिँ मेरो हो। र म चाहिँ बिहानै आएर सरसफाइहरू गर्दैछु। र यो यति लामो भिडियो भएको थियो नि, लगभग 1-1.5 घन्टाको काम थियो। त्यो 1-1.5 घन्टाको काम, 1-1.5 घन्टाको भिडियो मैले 3.5 मिनटको भिडियो कसरी बनाएँ त्यो मलाई मात्रै थाहा छ। 8-9 एक्समा चलाउँदाखेरि पनि यो भिडियो यति लामो भएको छ नि, अझै त्यसैमाथि कति धेरै भिडियो त मैले डिलिट गरेँ कि। मैले त झाडु लाउँदा लाउँदा पोछा लाउँदा लाउँदा जो 12-15 मिनटको यस्तै कति मिनटको भिडियो भइसकेको थियो, त्यसमध्ये पनि चुनी चुनी मैले भिडियो राखेको छु। र यति यति फास्ट चलाउँदाखेरि पनि भिडियो लामो भएकै छैन कि, मतलब लामो भइरहेछ। 3.5 मिनटको भिडियो तर त्यति लामो पनि हो जस्तो मलाई लाग्दैन। तर सबै आफूले काम गरेको सबै भिडियो देखाउन पाए अझै धेरै खुसी लाग्थ्यो, तर त्यति लामो भिडियो चाहिँ कसले हेर्छ र भनेर मैले चाहिँ 3.5 मिनटको मात्रै भिडियो बनाएको छु। र यति फास्टमा छ नि, यस्तो लाग्छ कि रोबोटले काम गरिरहेछ कि, रोबोटले पनि सायद यति फास्ट काम गर्दैन होला, तर मैले काम गरिरहेको छु। हेर्न सक्नुहुन्छ म कति फास्ट काम गरिरहेको छु भनेर। यदि भाँडा मोल्ने काम छ भने मलाई बोलाउन सक्नुहुन्छ भनेर भन्दैन। र यदि यो काम यदि मैले अरूको गरेको हुन्थ्यो भने मलाई यो भिडियो बनाउन पनि लाज लाग्थ्यो होला, काम गर्न पनि लाज लाग्थ्यो होला। तर आफ्नो काम भइसकेपछि लाज पनि नलाग्ने, कस्तो आनन्द आउने कि, अझै धेरै जुठो भाँडा मोल्न पाए झनै आनन्द आउने, किनभने जति धेरै भाँडा मोल्यो मतलब त्यति धेरै कस्टमर आएको हो नि त। त्यही भएर यति खुसी लाग्ने कि सामानहरू घरको सामान भ्याइँदा बरु ए कति छिटो सामान भ्याइएको भन्ने हुन्थ्यो, तर दोकानको सामान छिटो भ्याउँदा त ए कस्टमर आएको आएछन्, छिटो सामान भ्याइएछ, अझै छिटो भ्याउन पाए, अझै कस्टमर धेरै बढाउन पाए, अझै धेरै प्लेट मोल्न पाए भन्ने हुन्छ कि। र मैले काम भ्याउन साथ उहाँ सर मिस म्याम पनि आउनुभयो, उहाँहरूलाई मैले लस्सी होइन मैले के बनाएर दिएको थिएँ, मोही बनाएर दिएको थिएँ उहाँहरूलाई। अनि एकैछिनपछि कस्टमर आउनुभयो, अनि हाम्रो कस्टमर यति धेरै आउनुभएको थियो र हामीले चाहिँ अर्डर बनाउने कि भिडियो बनाउने हुने भएको भएर हामीले चाहिँ खासै भिडियो बनाएका छैनौँ। र I hope छिट्टै नै छिट्टै नै भिडियो बनाउने वातावरण पनि मिलिसक्यो। र घर जाँदा त यस्तो बेसरी पानी परेको थियो, अनि बाटोमा एउटा छिमेकीले चाहिँ मेरो मोबाइल लगिदिनु भन्नुभएको थियो, अनि हुन्छ भनेको यस्तो आफै रुझिसकेको थिएँ। अनि पछाडिबाट फेरि त्यो छिमेकीको छोरी आएर म पनि जान्छु दिदी भनेर आइन्, अनि हामी चाहिँ सँगै घर आयौँ।